अलि माथि।
हजुर।
ओके साथीहरू, आज हामी के गर्दैछौँ भने यो मकै पाके अनि मकै पाकेको भएर यहाँ मकै लिन आएको बेसीमा। गाउँ चाहिँ हो, अब मेरो घर चाहिँ माथि त्यो डाँडा बस्छु म, डाँडा बस्छु। काम चाहिँ हामी यहाँ गर्छौँ किनभने हाम्रो खेतहरू चाहिँ यहाँ छ। अब आज पुरै मकै पाकिरहेको, पटक्क मकै लैन्छ। यो वर्षको मकै हामीले चाहिँ बेसीमा लगायौँ, त्यो एकदमै ठिक हो। माथि किन लान भने तपाईँलाई थाहा छँदैछ। बढी त्यो अलिक
के भयो?
ठुलो बनाइदिएन। माथि चाहिँ किन लानु भने साथीहरू सबै बाँदरै बाँदर। हिजो तपाईँलाई देखाएको थिएँ मैले एउटा भिडियोमा, यति धेरै बाँदर छन् कि, यति धेरै बाँदर छन् कि केही खाने चान्सै छैन होइन। त्यो भएको कारणले मकै चाहिँ सट्ट लाछौँ। यो त्यति भाँचिसक्यौँ। अब गर्मी चाहिँ लास्टै भयो अनि काम गरौँ एकछिन
पानी ल्याउनु भएन?
नै। अहिले लिएर आउन
ऊ त्यता नि शिव दाईहरू नै आउनुभयो रहेछ।
कोसी उतै।
ए शिव दाई अरे के देदा के त्यो न्यौपाने दाई।
ए ओके, अब चाहिँ डोकोसोको टक्क गरियो, बोकियो। अब मकै यसरी बाट्यो, यसरी भित्र हाल्यो टक्कै। अरे यार के हो त नि,
बुढो टोपी त बाङ्गो भएछ।
काम गर्दाखेरि नि कहाँ राम्रो हुन्छ त नि यार, राम्रो त हुनै हुँदैन नि त। काम गर्नु पऱ्यो, काम साम गर्नु छैन, सब काम मलाई लाउँछौ अनि कहाँबाट हुन्छ प्रगति?
हो।
मकै भएतिर जानु पऱ्यो क्या फेरि।
यता आउनु नि, यता छन् त यी।
होइन यो लहरै लाएर जाने हो कि
हो त्यो छोडिएका नि एउटा पनि नछोडी टिप्नु है।
यहीँ गोरुमा भइसक्यो यार, मकै यति पनि भएन, त्यो पनि भाँचिँदै भाँचिँदैन त। सहारा भयो भने चाहिँ लाग्थ्यो है।
हिजोको पानीले आज पनि पानी पर्ला जस्तो छ।
क्या बताऊँ, मेरोमा हाल न, मेरोमा एकचोटि एकछिन मेरो भरेर म जान्छु, अनि तिमीले अनि गर के, अनि फेरि तिम्रोमा भरिदिन्छु नि त म फेरि।
ल मेरो त भरिएको सानो
त्यसलाई टन्न पारेर लानु पऱ्यो क्या। ए
टाउको गरौँको भइसक्यो होला तपाईँको।
भयो नि गर्नु
भयो जानु अब।
भयो। कति भयो र? त्यो हरियो मकै टिपेर एउटा
पोलेर खानुहुन्छ।
सबैले खान्छ, एउटै पनि खाने, सब भुटेर खाने मकै।
अलौटा खाने, अलौटा मात्र खाने।
यहाँ त हाम्रो दाइले माछा पालन गर्यो भने है,
हो
ट्याक्क माछा पालन गर्ने भने यो भएर भयो नि त,
तपाईँले गरे नि हुन्न र?
हुन्छ नि। कति भयो बुढी?
भरिएकै छैन।
है कति गुरुङा हो त नि?
मकैका गेडा धेरै खानु होला नि त।
डेन्जर गुरुङा हो नि त। ए टोको भयो म के अरे मकै। ओके तिमी क्या ल यहाँ चाहिँ थुपारेको हामीले।
पर्दैन होला नि, बलियो छ है आँटो। यो
क्या
त्यो किलो हान्नु
परेन।
हो, त्यता हेर्नु कति भर्दो रहेछ। आँटै थिएन यहाँ, सबै माटो यहाँ भयो त। यति भएपछि गयो, यसले गयो नि धेरै भत्काउनु क्या।
ओके, यो चाहिँ हाम्रो सबभन्दा लास्ट भारी हो। लगभग हामीले कति भारी जति बोक्यौँ भने मैले बोक्नेलाई 10, यिनले बोकिनेलाई 10 होइन बुढी?
मैले 4-5 भारी बोकेँ होला।
जम्मा
मेरो त भारी नै हो।
होइन, जान आउन त 10 भारी गयो नि, मैले त बोकेँ होला यार। सकिएछन् अब, फिनिस्ड। चलो भैया, स्याबास।
भैया जस्तै छु म।
ओके, आजको लागि चाहिँ काम सकियो साथीहरू। हेर्नु न, यी पुरा यसलाई ढोडसोड टक्क पारियो, ढोडसोड सबै निकालिदियो। अब यसमा यसै माथि लगाइदिने हो क्या ट्र्याक्टर टक्क लगाएर। यता दाईहरू पनि कान्ला खन्दै हुनुहुन्छ, कान्ला अरे कुलो खन्दै हुनुहुन्छ। यताको पनि सबै ढोडहरू लयो, अनि यता पनि सकियो। सबै सकेपछि त यसमा अब सिधै ट्र्याक्टर होइन ठोकिदिने। ल, आजको काम यति नै हो। अनि ढोड सोडहरू सबै बाहिर निकालेछौँ, अनि के अरे के भन्छन् मकै पनि बाहिर निकालेछौँ। र अहिले दिनको ठिक कति बज्यो भने 5, 5:15 भयो। लास्टै धेरै काम गरियो आज पनि, लगभग 4 घन्टा जति काम गरियो। सो ठिक छ, यो लास्ट भारी हो। अनि ढोड नि सन्नै भयो हेर्नु त, यो ढोड पुरै घर लिएछ नि यो। अनि मकै यति ल ल यति काम गरिसक्यो। अब यो गाडीमा टक्क मैले हालेँ होइन, यो नम्बर हो। तपाईँहरू पनि यदि यस्तै कामको लागि छ भने यसमा फोन गर्नु होला है। यति थियो हाम्रो ढोड, अनि त्यसपछि मकै। अब यति गरियो, अब चाहिँ घर जानुपर्छ साथीहरू। ल आउनु है यति अगाडि। ल आज त एक दिनै सकियो हाम्रो